जगत गुरुदेवा, जय गुरुदेवा, जगत गुरुदेवा, जय गुरुदेवा, जगत गुरुदेवा, जय गुरुदेवा।
ॐ श्री परमात्मने नमः। राधाराधितयोगीशं राधाराधकमव्ययं राधा मनोहरं वन्दे राधयाहृतमानसं। श्रीमद्हंससमारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्रीमद्वसिष्ठकुलभूषण सच्चरित्रं विद्वद्वरं सकलज्ञानयुतं महान्तं निम्बार्कधर्मपरिवर्धन ज्योतिरूपं श्रीमद्जगद्गुरुवरं शरणं प्रपद्ये। जय जय श्री राधे। जगद्गुरु नेपाल संचार केन्द्र प्रथम जगद्गुरु पीठ प्राचीन हरिद्वार कुम्भनगरी चतराधामको प्रस्तुति जगद्गुरु सन्देश कार्यक्रममा सदा झैँ आज पनि हजुरहरू सबैलाई अत्यन्त भक्तिमती माताहरू, भावमय पिताहरू, प्यारा प्यारा नानी बाबुहरू, अघि सबैलाई कार्यक्रममा राधे राधेको न्यानो अभिवादन। भक्त सज्जन, हामी निरन्तर जगद्गुरु सन्देश कार्यक्रममा अगाडि बढिरहेका छौँ। महाराष्ट्रको सत्सङ्कल्प हो, तपाईँ हाम्रो प्रयास हो, हाम्रो यसमा यो सधैँभरि रहिरहोस् भन्ने चाहना पनि हो। हजुरहरूकै चाहनाले यो कार्यक्रम अगाडि बढेको हो, किनभने एकजनाले एक दिनको प्रायोजन गरिदिनु भएको छ। त्यसैले हजुरहरू सबैलाई नमन। आमै नि त अहिलेको जमानामा मान्छेहरूलाई पैसा भनेपछि कति गाह्रो हुन्छ, एक रुपियाँ झिक्न पनि, राम्रा काममा झिक्न पनि गाह्रो हुन्छ। तर मोज मस्ती, भोगविलास लगायतका यस्ता कार्यक्रममा भने कहाँबाट निकाल्छन् पैसो थाहा हुँदैन। अघि भनेको अनावश्यक ठाउँमा पैसाको खोलो बगेको छ, अनावश्यक ठाउँमा, आवश्यक ठाउँमा खडेरी परेको छ अघि होइन। तर हजुरहरूले खडेरी पर्न दिनुभएको छैन र यो कार्यक्रम अगाडि बढेको छ। तसर्थ हजुरहरू सबैलाई राधे राधेको न्यानो अभिवादन। त जगद्गुरु सन्देश त हामी प्रायोजन गर्छौँ, तर यसबाट हामीले के पाउँछौँ त? किन प्रायोजन गरेपछि त अथवा एक दिनको यो समयलाई मेरो हो भनेर मैले आफूले किन्न खोजेको न हो, अघि होइन। यो समय आज म किन्छु र यो किनेको समयमा सबैलाई ज्ञान बाँड्छु भन्ने हाम्रो उद्देश्य छ, अघि होइन। हामीले प्रायोजनको अर्थ आजको एक दिनको समय हजुरहरूले किनिदिनु भयो र किनेर के गरिदिनु भयो? सम्पूर्ण भक्त महानुभावहरूलाई ज्ञान प्रदान गर्नुभयो, पुर्याइदिनु भयो, घर घरमा पुर्याइदिनु भयो। अब योभन्दा ठुलो काम के होला? यस्तो राम्रो काम गर्ने हजुरहरूलाई कति प्रशंसा गर्ने, कुन शब्दले गर्ने, कहिले गर्ने, यसको कुनै लेखाजोखा, कुनै हिसाब गणना केही पनि छैन। यति हो, हजुरहरू धन्यवादका पात्र हुनुहुन्छ। तसर्थ हामीले यो विचार गर्दाखेरि एउटा कुरा के विचार गर्नु पर्यो भने भक्त सज्जन, केही न केही गहन कुरामा त हामी छलफल गरौँ न त। आज आउँ हामी एउटा बडा मजाको एउटा कुरामा छलफल गरौँ। भवरोग भन्ने शब्द यहाँले सोध्नु भएको छ नि, भवरोग वैद्यम भनेर चाहिँ भनिन्छ नि। संसार रूपी रोगको औषधि के होला? संसार रूपी रोग भवरोग के होला? यो कसरी लाग्छ होला? रोग लाग्ने त एउटा कारण हुन्छ नि त। हामीलाई भवरोग कसरी लाग्दछ? अघि यसको अर्थ ज्यादै गहिरो छ भक्त सज्जन। भवरोगको शास्त्रमा पनि यसको प्रयोग बडा गहन किसिमबाट गरिएको पाइन्छ। अन्त शास्त्र पढेरै सकिन्न, अनन्त पारम किल शब्द शास्त्र अघि, तर पनि जति पढियो अब त्यसैका आधारमा हेर्ने हो भने यो संसारलाई भवसागर पनि भनिन्छ, भवरोग यहीँभित्र छ पनि भनिन्छ। त भव सागर चाहिँ के होला अथवा भवरोग के होला अघि यसबारेमा हामी अलिकति आज गहिरिएर विचार गरौँ न। अलिकति कहाँ यो त्यति सजिलै हुने होला त। भव भनेको त संसार भइहाल्यो, भव भनेको संसार हो। छोटो अर्थमा सबैले बुझ्ने किसिमले भव भनेको संसार हो, रोग भनेको कष्ट हो, अघि होइन। भव भनेको संसार हो, रोग भनेको कष्ट हो। रोग लागिसकेपछि दुःख, पीडा, व्यथा, वेदना, छटपटी, चिच्याहट, अब के हुँदैन, भवरोग हो भने के संसार साँच्चै भवरोगै हो त? भवरोगै हो? यो संसारलाई रोगै मात्रै मान्ने त? एउटा गहन प्रश्न यहाँ पनि आउँछ। र अहिले यति बुझौँ हामी, भवरोग त हुँदै हो, तर भवरोग मात्रै होइन, भवौषधि पनि हो। भवरूपी औषधिले उपचार गरियो भने भगवत प्राप्ति हुन्छ। ल, यो पनि यसैमा जोडेर भनिदिइहालौँ न। भवरूपी रोगले ग्रसित भइयो भने जन्म मृत्युको चक्करमा परिन्छ, 84 लाखको चक्करमा, अघि 84 लाखको चक्करमा परिन्छ। भवौषधिको रूपमा यो संसारलाई प्रयोग गर्न सकियो भने संसार रूपी औषधि, जुन औषधिले भगवानलाई भेट्न सकिन्छ, प्राप्त गर्न सकिन्छ, त्यस्तो त छ भने यही संसारै हो, अघि होइन। त्यसैले यहाँ जन्म र मृत्युको चक्रलाई भव भनेर हामी जन्म र मृत्युको चक्र जुन छ त्यसलाई हामीले भव भनेर बुझौँ। यही नै हो संसार भनेर पनि हामीले जान्ने बुझ्ने जे गरिन्छौँ त्यसैमा हो। त बारम्बार जन्मनु, बाँच्नु, मर्नु, हामी त यिनै तिनवटा कुरा गर्छौँ नि। हामी जन्मन्छौँ, बाँच्छौँ, हो कि बाँच्ने क्रममा अब उमेर पनि चढ्दै जान्छ, विभिन्न अवस्थाहरू त्यहाँ हुन्छन् होइन। बाँच्ने क्रममा बाल्यावस्था हुन्छ, पौगण्ड अवस्था हुन्छ, युवा अवस्था हुन्छ, किशोर अवस्था हुन्छ, अघि प्रौढ अवस्था हुन्छ, वृद्ध अवस्था हुन्छ। यो त हामी क्रमैसँग लागिरहेका छौँ कि यतैतिर। त यी अवस्थाहरू जुन छन्, यिनी सहितको यो जन्म र मृत्युको जुन एउटा चक्र छ, यसलाई भनिन्छ भवरोग अथवा भवसागर, हामी जसरी बुझौँ। अब आउँ, ठिक छ, यस्तै यति त हामीले बुझ्यौँ, तर यो भवरोग चाहिँ केबाट उत्पन्न हुन्छ त? हामी यो पनि त विचार गरौँ न। रोग लाग्न त केही कारण चाहिन्छ, बिना कारण त रोग लाग्दैन। हामीले केही न केही गडबडी नगरिकन स्वास्थ्यमा गडबडी आउँदैन। त्यसैले भवरोग चाहिँ केबाट उत्पन्न हुन्छ त भन्दा यसको सजिलो उत्तर छ भक्त सज्जन। भवरोग उत्पन्न हुने कारण भनेको बडा सजिलो छ, त्यो हो अज्ञानता। ल हेर्नुहोस्, अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। आहा, हामीले कति राम्रो प्रार्थना गर्छौँ नि गुरुको अघि भने यो अज्ञान रूपी अन्धकारबाट अथवा अज्ञानताबाट नै भवरोगको जन्म हुन्छ। बुझिराखौँ है त। अघि भवरोग लाग्ने मुख्य कारण के रहेछ? अज्ञानता। अब हामी लागौँ अज्ञानताले गर्दा कसरी भवरोग लाग्छ त? त्यसो भए यस्तो यो भवरोगलाई ल्याइदिएर सबैलाई सताउने त्यो अज्ञानता चाहिँ के हो त, कसरी त्यसले गर्छ त भन्ने कुरातर्फ पनि हामी अगाडि बढौँ। अज्ञानताले के गर्छ भन्दा, अज्ञानताले गर्ने मुख्य काम के हो, अज्ञानताको विशेषता के हो, यो बुझ्नु अब फेरि त्यत्तिकै आवश्यक छ। जब जब अज्ञानता हामीमा बढ्छ नि, त्यस पछाडिबाट देखिने लक्षण, रोग लागेपछिका लक्षण, जस्तो ज्वरो आउँदा जिउ तात्तै आउँछ, खोकी लाग्दाखेरि एकदम खोक्नुपर्छ, टाउको दुख्दाखेरि टाउको लाउन मलाई यस्तो भयो भन्नु पर्छ, रुगा लाग्दा पानी पातलो पानी नाकबाट आइरहने हुन्छ, विभिन्न लक्षण हुन्छन् नि, हरेक रोगका लक्षण हुन्छन्। त भवरोग लाग्यो भने त्यसले के गर्छ त, त्यसका लक्षण के हुन्छ भन्दा, यसका लक्षणमा आत्माको साँचो ज्ञान हुन दिँदै दिँदैन। पहिलो लक्षण आत्माको साँचो ज्ञान, मेरो आत्मा कसरी मसँग आयो, यसलाई मैले के गर्नुपर्छ, आत्मोन्नति मैले कसरी गराउनुपर्छ, यी आदि कुराहरू हुन दिँदै दिँदैन भवरोग लागिसकेपछि यसको एउटा लक्षण। अनि त्यसै गरी जब त्यति भइसकेपछि, जब आत्मोन्नति नै गर्न दिँदैन भने अब त्यसले के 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 नतिजाहरू दिन्छ त, अझै हामी छुट्याउन सक्छौँ। त्यसो भयो भने ए होइन होला, मलाई लागेको छैन होला भन्न पनि त पाइयो नि। अब हामी यहाँनिर विचार गरौँ, यदि भवरोग लागेको मान्छे छ भने त एउटा कुरा त भइहाल्यो, आत्माको साँचो ज्ञान हुन दिँदै दिँदैन। त साँचो ज्ञान हुन नदिँदाखेरिका लक्षण फेरि के के हुन् त, त्यो पनि त जान्नु पर्यो नि। भन्दा आसक्ति र मोह, आसक्ति र मोह विचार गरौँ है। आसक्ति र मोह बारम्बार बढ्न थाल्छ, त्यसको मात्रा कहिल्यै सकिँदैन, आसक्ति कहिल्यै घट्नतिर लाग्दैन, बढेको बढेको छ, त्यो पनि चाहियो, ऊ पनि चाहियो, यो पनि भएन, ऊ पनि भएन। हेर्नुहोस् अब चाहना त कति हो कति, आसक्ति बढ्न थाल्यो। अब कुनै कुरामा, खाने कुरामा आसक्ति, लाउने कुरामा आसक्ति, हेर्ने कुरामा आसक्ति, बोल्ने कुरामा आसक्ति, सङ्गत गर्ने कुरामा आसक्ति, हरेक कुरा अथवा चारैतिर हामीले गर्ने धेरै कामहरू छन्, तिनीहरूमा आसक्ति र मोह पनि, यो सबै मेरै हो भन्ने भाव, मोह पनि बढ्दै जान्छ। जसलाई भवरोग लागेको छ उसलाई यी दुईटा कुरा प्रत्यक्ष रूपमा देखिन सक्छ। दुईटा लक्षण यी भए, एउटा आसक्ति बढ्नु अघि, अनि मोह पनि बढ्नु, यो पनि हुन थाल्छ। अब यो बढेको छ कि छैन, बढ्न थाल्छ त भनियो, त ममा मोह र आसक्ति बढेको छ छैन भन्ने थाहा पाउनका त्यसका पनि त केही लक्षण हुन सक्छन् नि त। कसरी थाहा पाउने त भन्दा बडा सजिलो छ लक्षणहरू। ममा होइन, हामी भनौँला ममा आसक्ति छैन, मोह पनि छैन, त्यस्तो केही पनि छैन, यो भनेको मात्रै हो भन्न चाहिँ भन्न सजिलो छ। तर छ छैन भनेर जाँच्नु पर्यो, परीक्षा गर्नु पर्यो, परीक्षण गर्नु पर्यो भने त्यसमा हुन्छ के भनेदेखि सांसारिक कुराबाट एक नम्बरमा है, एक नम्बरमा हजुरले सम्झिनु होला, सांसारिक कुराबाट कहिल्यै सन्तुष्टि मिल्दै मिल्दैन। सांसारिक कुराबाट सन्तुष्टि मान्छेलाई मिल्दै मिल्दैन। अब बुझिहाल्नु, सांसारिक कुरामा त के पर्छ, लाउने, खाने, हिँड्ने, डुल्ने, गर्ने, देख्ने, यी आदि सबै सांसारिक कुरा भए। यिनबाट कहिल्यै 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 सन्तुष्टि हुँदैन। खानलाई आज यो खाने भनौँ, भोलि अर्को खाने भनौँ, अर्को खाने भयो, ओहो फेरि गर्नु पर्यो, न्यू टेस्ट, ओहो न्यू पिन्च, के के हुन् के के हुन् अहिले त। त्यसैले एउटा कुरा यो हुन्छ, झन् झन् यो तृष्णा इच्छा बढ्दै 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 जान्छ। भवरोग लागिसकेपछि इच्छा अथवा तृष्णा, त्यो पनि पुगेन, त्यो पनि पुगेन, त्यो पनि पाए हुन्थ्यो, यो पनि पाए हुन्थ्यो भनेर हामी अगाडि बढिराखेका हुन्छौँ। अर्को सांसारिक कुराबाट कहिले सन्तुष्टि नमिल्नु एउटा लक्षण हो भने अर्को कुरा के हुन्छ भनेदेखि यो इच्छा छ नि, इच्छा संसारमा भएका कुरा प्रयोग गर्दा कहिले नअघाउनु। पहिलो नम्बरमा मैले हजुरहरूलाई भने, प्रयोग गर्दै जाँदाखेरि जति प्रयोग गरे पनि नपुगेको हुनु के, जति प्रयोग गरे पनि उसलाई पुग्दैन, ठिक छ म भोलि यसलाई फेरि गर्छु।
अब दोस्रो नम्बरमा छ तृष्णा अथवा इच्छा झन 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 झन। यो के हुन्छ त भन्दाखेरि बढ्छ तृष्णा, चाहना, आकांक्षा, यी घट्न जान्दैनन् अनि बढेको छ बढेको छ बढेको छ। बाफरे बाफरे, यिनीहरू त यति बढ्छन् कि यो पनि पुगेन, ऊ पनि पुगेन, त्यो पनि चाहियो, देखे जति चाहियो, सुने जति चाहियो, बोले जति चाहियो, हरेक कुरा चाहियो। ल यही हो इच्छा तृष्णा झन् झन् बढ्दै जान्छ, घट्दै घट्दैन। त्यसैले त तृष्णालाई, इच्छालाई के भनिन्छ भने तृष्णा हि सर्वपापिष्ठा, तृष्णा हि सर्वपापिष्ठा नित्यद्वेगकरी स्मृता अधर्म बहुला चैव घोरा पापानुबन्धिनी। हेर्नु, महाभारतको प्रसङ्ग हो यो। युधिष्ठिर महाराजजीलाई ब्राह्मणहरूले बताएको प्रसङ्ग हो यो। तृष्णा हि सर्वपापिष्ठा, सबैभन्दा पापी तृष्णा हो, इच्छा हो। नित्यद्वेग, उद्वेग गराइदिने, जहिले पनि मान्छेलाई उथल पुथल बनाइदिने, शान्तिसँग बस्न नदिने नै त्यही तृष्णा हो। यो अधर्मी छ, अधर्मी। अधर्मीले त के गर्छ के गर्दैन। त्यसैले धर्मो रक्षति रक्षितः भन्छौँ नि। धर्मले मान्छेलाई बडा संयमित बनाएर लान्छ, अधर्मले त के गर्छ, जे हुन्छ केही हेर्दै हेर्दैन। अधर्म बहुला चैव, बा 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 बा, यसमा सज्जनपन छँदै छैन। घोरा पापानुबन्धिनी, जस्तो सुकै पाप कर्म किन नहोस् त्यसमा लगाइदिन्छ उसले तृष्णा। यही तृष्णाले त आउने चोरी, डकैती, अन्याय, अत्याचार, भ्रष्टाचार, दुराचार, बलात्कार, यी केबाट आयो त? यहीबाट आए। हेर्नुहोस्, तृष्णाले कहिल्यै अघाउँदैन। हेर्नुहोस् कति राम्रो छ, कहिल्यै अघाउँदैन, प्रयोग गरिराखेको छ अघाउँदैन, अझै चाहियो, अझै चाहियो, अझै चाहियो। अनि त्यसले गर्दाखेरि घोरा पापानुबन्धिनी यस्तो किसिमको हुन्छ। यो दोस्रो नम्बरको कुरा कि। अब तेस्रो नम्बरमा ए मलाई होइन होइन भवरोग त लागेको छैन भनेर अझै पनि कसैले भन्छ भने ए तँलाई छ कि छैन हेर भनेर हामीले के भन्न सक्छौँ भने उसमा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यले उसलाई घेरिराखेका हुन्छन्, कहिल्यै छोड्दैन। जहाँ भवरोग उत्पत्ति भयो, जसलाई भवरोगले समात्यो, जो भवरोगबाट ग्रसित भयो, उसमा देखिने लक्षणहरू यिनै हुन्। हजुर हामीले सम्झनु पर्यो मलाई भवरोग लागेको छ कि छैन। ल हेर्नु, अब ठिक छ, ल भवरोग लागेर के हुन्छ त? लाग्न देऊ न त, रोग लागेर के हुन्छ होइन? भव, त्यसमाथि पनि भवरोग लाग्दाखेरि के हुन्छ भन्दा केही हुँदैन, केही हुँदैन, एउटै मात्रै कुरा हुन्छ, मनुष्य जीवन बेकार हुन्छ। बस मनुष्य जन्म लिएर आइएको जुन उद्देश्यले, जुन लक्ष्यले, जुन धारणाले, जुन भावनाले मनुष्य भएर आइएको थियो नि, त्यो कति पनि पुरा हुँदैन। हामी हेर्नु त 84 लाख योनिमा मनुष्य जीवन नै एउटा यस्तो विचित्रको यस्तो अद्भुत योनि छ, जीवन छ, कति सुन्दर छ, कति सुन्दर छ यो। यस्तो जीवन अरूको कहीँ होला? हामी सोचौँ, जलचर, थलचर, नभचर, अनि त्यस पछाडि गएर स्थावर, बानर, अघि यस्ता यस्ता कुराहरू छन्। ती सबैमा हामीले घुम्नुपर्छ। त्यसैले गर्दा लाग्छ रोग लागेर तपाईँलाई अरूको जस्तो हँ हँ गरेर पानी छम्किएर पानीपट्टि लगाएर बस्नु त पर्दैन भवरोग लाग्दाखेरि पनि। तर त्योभन्दा खतरनाक के हुन्छ भने चोरी, डकैती, अन्याय, अत्याचार, पीडा, दुःख, कष्ट, ओहो कति हो कति खेप्नुपर्छ। कहिल्यै सुखले, शान्तिले, आनन्दले बस्न पाउँदैन, खान पनि पाउँदैन, निन्द्रा पनि लाग्दैन। अब योभन्दा दुःख कष्ट के होला त? मानव जीवन त्यसका लागि जन्मिएको हुँदै होइन। यो त यो संसारमा भगवानले दिएको जुन साधन स्रोत छ त्यसलाई प्रयोग गरेर भगवानलाई नै प्राप्त गर्नका लागि मनुष्य जीवन दिएको हो, आएको हो र बुद्धि र विवेकले युक्त भएर आएको। यति दिव्य शरीर, यति दिव्य शरीरहरू कसको छ ल विचार गर्नु त। यो संसारमा यति मनुष्य जीवन जस्तो दिव्य जीवन अरू कुनैको छ होला? कहीँ पनि छैन। खोज्नुहोस् न ल, कुन प्राणीमा खोज्नुहुन्छ, कहाँ जानुहुन्छ, यति सुन्दर जीवन त वास्तवमा कसैको छँदै छैन। त्यसैले अब जसलाई षड रिपु भनेर भनियो, काम क्रोध लोभ मोह मद मात्सर्य, यो बढ्दै बढ्दै जान्छ यदि कसैलाई भवरोग लागेको छ भने। चिन्ने लक्षण पनि यही छ। अब ए भवरोग त लाग्यो, ठिक छ, अब यसलाई हटाउन सकिन्छ कि सकिँदैन त? कुरो यो पनि त छ नि, हटाउन सकिन्छ कि सकिँदैन त? रोगको त उपचार हुन्छ। आज कत्रा कत्रा हस्पिटलहरू, अस्पतालहरू बनिएका छन्, कत्रा कत्रा मेडिकल कलेजहरू खोलिएका छन्, कत्रा कत्रा विद्यार्थीहरू पढाउने मेडिकल कलेजमै पढाइन्छन्, मेडिकल कलेजै सञ्चालन भइरहेका छन् जहाँ हजारौँ विद्यार्थीहरू पढिराखेका छन् भने यो भवरोगलाई हटाउने चाहिँ त्यस्ता विद्यार्थीहरू कहाँ छन्, को हुन्, तिनीहरूले सक्छन् कि सक्दैनन् र यसको उपचार पद्धति के होला, यो सबै कुरा हामीले जान्नुपर्छ। र पो अनि बल्ल भवरोग लाग्नबाट हामी जोगिन्छौँ अनि भगवानलाई प्राप्त गर्न सक्छौँ, भोगपट्टि हामी लाग्दैनौँ। त यसलाई हटाउने अर्थात् निको पार्ने डाक्टर को होलान् त भन्दाखेरि हामी हेरौँ, सच्चिन्तन, बस यति हो। यसको सबभन्दा ठुलो डाक्टर भनेको सच्चिन्तन, यति। सच्चिन्तन गरियो भने यो सबभन्दा ठुलो उपचार हो। यो सच्चिन्तन नै हो भवरोगको महाऔषधि। सच्चिन्तन गर्नु पर्यो भनेको असल असल भाव, असल असल विचार, असल असल कार्यमा लाग्ने त्यो भावभित्रदेखि आउनु पर्यो, जसलाई भनिन्छ सच्चिन्तन, असल चिन्तन सोचाइ। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै, यो भावना आउनु पर्यो। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्, यो भावना आउनु पर्यो। यदि यसको ठिक विपरीत म खाउँ मै लाउँ सुख सयल बा मोज म गरौँ, म हाँसु मै बाँचौँ अरू सब मरुन् दुर्बलहरू भनी दारा धस्ने अबुझ सठदेखि छकपरी चिता खितका छोडी अभयसित हाँस्यो मरी मरी। यो भवरोग लागेका मान्छेको लक्षण हो। त्यसैले भवरोगलाई यदि हटाउनु छ भने सच्चिन्तन गर्नुपर्छ। यही नै सबभन्दा ठुलो उपचारात्मक पद्धति हो, योभन्दा पर केही छैन। त भक्त सज्जन, हामी भवरोगको बारेमा अब छलफल गर्छौँ। भवरोग के हो, यसलाई कसरी निको पार्नुपर्छ भन्ने दिशातर्फ हामी लम्किरहेका छौँ। हामी यसलाई नबुझुन्जेली अगाडि लैजाउँला। हजुरलाई एक दुई दिनसम्म म यही भवरोगकै बारेमा बताइरहन्छु अनि यसको उपचारलाई कसरी गर्नका लागि के के गर्नुपर्छ, त्यसका बाटाहरू प्रक्रियाहरू के छन् त्यो पनि म बताउँछु अघि। तर आज होइन, अर्को पटक। आजलाई हामीलाई समयले बिदा दिइसक्यो, भयो। आजलाई यति गरौँ। प्राविधिक मित्रले सङ्केत गरिसक्नुभयो, मैले पनि हजुरलाई सङ्केत गरेँ। अब हजुरले यति भवरोगको बारेमा बुझ्नुहोला। भवरोग डरलाग्दो रोग हो, हो कि? डरलाग्दो रोग भए पनि सजिलो ढङ्गले उपचार हुने रोग हो। यसमा हामी सजग भएर अगाडि बढौँ। बाँकी यसका प्रसङ्गलाई फेरि आउँदाखेरि म जोड्ने नै छु। अहिलेलाई भने राधे राधे।
जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा।